तपाईलाई रोमानियामा ड्राइभिङको काममा नेपालीहरूलाई कति सजिलो छ त हैन? नेपालबाट यदि कोही एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने ड्राइभिङमा भिसा लाग्ने चान्स छ कि छैन? नेपालबाट कस्तो छ त भिसा लाग्ने प्रक्रिया ड्राइभिङमा? रोमानियामा जो आउन खोज्दै हुनुहुन्छ ड्राइभिङको काममा, रोमानियामा कस्तो छ त ड्राइभिङको काममा? ड्राइभिङ गर्न पाइन्छ पाइँदैन? यहाँको लाइसेन्स, हाम्रो इन्टरनेसनल लाइसेन्स या नेपालको लाइसेन्सले काम गर्न पाइन्छ पाइँदैन हैन? तपाईलाई ड्राइभिङ भनेको एउटा तपाईलाई अत्यन्तै संवेदनशील कुरा हो है। पहिलो कुरो भनेको यो एउटा मान्छेको जीवनसँग जोडिएको हैन, जीवन र मृत्युसँग जोडिएको कुरा हो भनौँ हैन। तपाई इभन नेपालमा पनि ड्राइभिङ तपाईले गर्न खोज्दै हुनुहुन्छ, ड्राइभिङको बिजनेस गर्न खोज्दै हुनुहुन्छ या काम गर्दै खोज्दै हुनुहुन्छ, आफू ड्राइभिङमा रोजगार हुन खोज्दै हुनुहुन्छ भने नेपालमा पनि तपाईको प्रक्रिया छ यसको हैन। ड्राइभिङको तपाईले आफूले गएर विभिन्न इक्जामहरू, ट्रायलहरू दिनुपर्छ हैन, लिखित दिनुपर्छ, मेडिकल दिनुपर्छ हैन, त्यो त सबैलाई थाहै छ हैन। त्यस्तै क्रममा रोमानियामा पनि तपाईलाई प्रोसेस कस्तो छ त ड्राइभिङमा हैन? नेपालीहरूले ड्राइभिङ काम यहाँ गर्न मिल्छ कि मिल्दैन, ड्राइभिङमा भिसा लाग्छ कि लाग्दैन हैन, धेरैजनाको चासोको विषय छ हैन। तपाईलाई अहिले म जुन कम्पनीमा काम गर्दैछु हैन, यहाँ पनि तपाईलाई दुई तीनजना दाजुभाइहरूले ड्राइभिङको कुरा निकाल्नु भएको थियो। कस्तो भन्दाखेरि उहाँहरू पनि तपाईँहरू रोमानिया यो क्लिनिङ कम्पनीमा आउनुभन्दा अगाडि उहाँहरूसँग ड्राइभिङको स्किल थियो है। अनि उहाँहरूले तपाईँलाई ड्राइभिङको स्किल हुँदाखेरि उहाँहरूले ड्राइभिङको वर्किङ भिजामा एप्लाई गर्दाखेरि इन्टरभ्यूसम्म दिन जानुभयो, तर पास हुनु भएन। दुईपल्टसम्म ट्राई गरेँ भाइ भन्नुभयो मलाई हैन, तर पास हुन अलिकति गाह्रो भयो हैन। बाई लक अब भनौँ हैन, नभए यसमा अलिकति भिजा लाग्न गाह्रो हुन्छ कि भनौँ हैन तपाईँलाई। अनि त्यो एउटा पार्ट भयो कुरा हैन, एउटा पार्ट अफ त्यो एउटा दाइको कथा मैले जोडेँ यसमा हैन। र तपाईँलाई रोमानियामा साँच्चै के छ त ड्राइभिङ गर्न नेपालीहरूलाई हैन, ड्राइभिङमा काम पाइन्छ कि पाइँदैन, कस्तो छ यहाँको इन्भाइरोमेन्ट हैन, ड्राइभिङमा भिजा लाग्छ कि लाग्दैन भन्ने कुरामा मलाई मेरो कस्तो छ सोचाइ यसमा र बुझाइ अनुसार भन्दाखेरि तपाईँलाई पहिलो कुरो भनेको नेपालमा त्यति तपाईँलाई अब ड्राइभिङ गर्नको लागि त त्यति डकुमेन्ट क्राइटेरिया खोज्छ भने त अभियसली यो त विदेश हो हैन, विकसित देश हो भनौँ अलिकति हैन, बाहिरी देशहरू अलिकति विकसित देश भएको देशहरू, यहाँको तपाईँलाई हाइवे सिस्टमहरूदेखि लिएर ट्राफिक रुल्सहरूदेखि लिएर यहाँको तपाईँलाई ड्राइभिङ भनौँ न, ड्राइभिङ हाम्रो जुन राइट लेफ्ट हुन्छ नि त्यो स्टियरिङ, त्यो नै बेग्लै फरक हुन्छ हैन, कति कुराहरू चेन्ज हुन्छ यहाँ तपाईँलाई हैन। नेपालमै त्यति गाह्रो छ लाइसेन्स लिन भनिसकेपछि हैन, विदेशमा त अभियसली गाह्रो हुन्छ पहिलो कुरो हैन। ड्राइभिङ भनेको किनभने यो एउटा मान्छेको जीवन र मृत्युसँग जोडिएको कुरा हो हैन, एकदम संवेदनशील कुरा हो हैन। यसको यो जब भनेको एकदमै रिस्की जब हो हैन। अनि तपाईँलाई यहाँ तपाईँलाई काम गर्ने वातावरण कस्तो छ भन्दाखेरि रोमानिया एउटा अत्यन्तै चिसो ठाउँ हो हैन। इभन हामी सडकमा हैन देख्छौँ, हामी अहिले कहिलेकाहीँ घुम्न जाँदाखेरि सिटी जाँदाखेरि देखिन्छ क्या तपाईँलाई, यहाँ तपाईँलाई प्राय सबै कारै युज गर्छन् क्या, बाइक अधिकांश थोरै मात्रामा देखिन्छ बाइक हैन। बाइक युज नगर्ने होइन, युज गर्छन्, तर 90%, 95%, 100मा 95% भनौँ हैन तपाईँलाई यहाँ कार युज गर्ने गर्छन् मान्छेले। अब यसको आफ्नै रिजन हुनसक्छ, कार सस्तो पनि हुन्छ हैन, तपाईँलाई यहाँ युरोपमा कार सस्तो पनि छ, त्यो एउटा बिग हैन, not a big deal क्या यो कार लिनको लागि। यहाँ तपाईँलाई 2-4 हजार 5 हजारमा मजाले कार किन्न सक्छन्, 10 हजारमा 8-10 हजारमा यहाँको कार किन्न सक्छन् हैन। अनि तपाईँलाई यहाँ अर्को कुरा भनेको अत्यन्तै चिसो भएर पनि क्या तपाईँलाई म्याक्सिमम् यहाँ 12 मन्थ्समा हैन, म्याक्सिमम् भनौँ न 7-8 मन्थ्स चाहिँ यहाँ लगभग चिसै हुन्छ क्या, अत्यन्तै कोल्ड हुन्छ, चिसो हुन्छ। त्यही भएर पनि मान्छेले बाइक कुदाउन अत्यन्तै गाह्रो हुन्छ हैन, स्नो हुन्छ, चिप्लिन्छ, धेरै कुराहरू प्रब्लमहरू आउँछ हैन। त्यही भएर मान्छेले कार नै युज गर्ने देखिएको छ क्या। अनि तपाईँलाई रोमानियाको मान्छेहरूको मेन रोजगारको के हो त आय स्रोत भन्दाखेरि म्याक्सिमम् यहाँको तपाईँलाई लोकल्सहरूको हैन, यहाँको पब्लिकको के हो भन्दाखेरि उबर हो क्या। तपाईँलाई उबर चलाउने हैन, उनीहरूको काम भनेको उबर अनि डेलिभरी गर्ने हैन कारमा, यो सबै काम हो क्या। त्यही भएर पनि तपाईँलाई यहाँको पब्लिकको हैन, रोमानियाको लोकलको काम भनेकै कार चलाएर उ गर्ने हो क्या, जीवन गुजारा गर्ने धेरै जसो यहाँको लोकल्सहरूको देखेअनुसार मैले बुझेअनुसार हैन। यो होइन कि नेपालीहरूले यहाँ गाडी कुदाएको छैनन्, छन्, तर केही मात्रामा छन्, धेरै कम छ है। तपाईँलाई अब लाइसेन्सको प्रक्रिया कस्तो छ भन्दाखेरि तपाईँलाई इन्टरनेसनल लाइसेन्स बनाए तापनि तपाईँसँग इन्टरनेसनल अरू तपाईँलाई विदेशतिर तपाईँले ड्राइभिङको काम गरे पनि हैन, तपाईँलाई यहाँ आइसकेपछि यहाँ विभिन्न क्याटेगोरीको लाइसेन्स छ है। जस्तै हाम्रो नेपालको जस्तो AB भनिन्छ नि होइन, त्यस्तै विभिन्न क्याटेगोरीको लाइसेन्स हुन्छ। तपाईँले के सम्बन्धी, अब फोर्कलिफ्ट सम्बन्धी हो कि, अब हाइवा सम्बन्धी, अब हेभी हो कि लाइट हो कि होइन, स्काभेटर, यस्तो विभिन्न विभिन्न हुन्छ होइन। के सम्बन्धीको तपाईँसँग एक्सपिरियन्स स्किल छ, त्यो सम्बन्धीको तपाईँलाई त्यो स्किल भए पनि तपाईँलाई के हुन्छ भने यहाँ तपाईँले आएर तपाईँले इक्जाम पनि फेस गर्नुपर्छ, यहाँको ल्याङ्ग्वेज जान्नु पर्दो रहेछ होइन। मैले जहाँसम्म बुझेअनुसार तपाईँलाई त्यत्तिकै यहाँ तपाईँसँग लाइसेन्स हुने बित्तिकै आएर यहाँ तपाईँले जब गर्न पनि सक्नुहुन्न है। अनि तपाईँले आफ्नै एउटा उबर लिएर कार लिएर गर्छु भन्दा पनि गाह्रो रहेछ यहाँको सिस्टम। यहाँको सिस्टमले तपाईँलाई दिँदैन रहेछ। इन्टरनेसनल लाइसेन्स हुने बित्तिकै तपाईँले यहाँ रोडमा मजाले हाइवेमा तपाईँले ड्राइभ गर्न सक्नुहुन्छ होइन, आफूले उ गर्न सक्नुहुन्छ, जागिर गर्न सक्नुहुन्छ भन्ने छैन रहेछ। तपाईँलाई लाइसेन्स भए तापनि तपाईँले त्यहाँ यहाँको तपाईँलाई स्कुल जस्तो हुन्छ, त्यहाँ स्कुलिङ गर्छ, त्यहाँ गएर आफूले इक्जाम जस्तो फेस गर्नु पर्दो रहेछ। तपाईँहरूलाई प्रश्न सोध्न सक्छ इङ्ग्लिस उहाँहरूको भाषामा, यहाँको ल्याङ्ग्वेज जान्नु पर्दो रहेछ। यो चाहिँ मैले एउटा दाईको कुराबाट थाहा पाएँ, किनभने उहाँसँग इन्टरनेसनल लाइसेन्स छ हाम्रै कम्पनीमा। यो सबै गाडीहरू देख्नुभएको छ होइन, हाम्रो नेपाली दाई हुनुहुन्छ। यो सबै गाडीहरू त्यो दाइले कुदाउनुहुन्छ, यो सबै हेभी गाडीहरू त्यो दाइले कुदाउनुहुन्छ। उहाँसँग इन्टरनेसनल लाइसेन्स छ, तर यहाँको लाइसेन्स बनाउन अहिलेसम्म सक्नु भएको छैन। किन भन्दाखेरि त्यहाँ गाह्रो छ क्या। तपाईँलाई उहाँलाई त्यही भन्दैछ, तपाईँलाई स्कुल जानुपर्छ र त्यहाँ तपाईँलाई कति दिनको क्लास लिनुपर्छ। क्लास लिएपछि उसले सबै कुरा यहाँको रुल्स सबै कुरा बुझेपछि पास भइयो भने अनि त्यस पछाडि प्रोसेस भएपछि लाइसेन्स पाउन सकिँदो रहेछ। अलिकति प्रक्रिया गाह्रो छ। र यदि तपाईँहरू कोही रोमानियाको ड्राइभिङको लागि आउन खोज्दै हुनुहुन्छ भने अलिकति म चाहिँ के देख्छु भने अलिकति गाह्रो देख्छु क्या। किनभने एक दुईजना दाइको कहानी पनि सुन्दाखेरि अलिकति टाइम दुईपल्ट दिँदा पनि फेल भयो, पास भइएन, अलिकति गाह्रो भयो भन्नुभयो जुन, त्यो अवस्थाले देख्दा पनि अलिकति ड्राइभिङमा तपाईँहरूको टाइम वेस्ट हुने देख्छु म चाहिँ होइन। अनि तपाईँलाई अलिकति गाह्रो हुने देख्छु क्या। किनभने ड्राइभिङ भनेको अत्यन्तै यो तपाईँलाई स्किल र तपाईँलाई अघिदेखि मैले भनिरहेको छु होइन, यो एउटा एकदम रिस्की जब हो क्या तपाईँलाई। अझ यो विदेशको हाइवेहरू भनेको अत्यन्तै वाइड हुन्छ होइन, र यहाँको सिस्टम, यहाँको जुन हामी नेपालमा त अहिलेसम्म त्यो सिस्टममा गइसकेको छैनौँ, 4 लेन, 6 लेन, 8 लेन होइन। अब त्यो अनुसारको हाइवेमा त्यो अनुसारले ड्राइभ गर्नुपर्छ, कति गाह्रो हुन्छ क्या। अनि एउटा सानो मिस्टेकले गर्दाखेरि ठुलो यहाँ तपाईँलाई धेरै कुराको क्षति हुनसक्छ भनौँ होइन। त्यही भएर पनि यहाँ तपाईँलाई बाहिरी मान्छेलाई है, बाहिरी मान्छेलाई तपाईँलाई गाडी कुदाउन दिँदैन क्या। अब हाम्रै कम्पनीमा यति गाडी छ नि, तपाईँलाई लगभग हाम्रै कम्पनीमा 100-150वटा गाडी छ क्या यस्तो तपाईँलाई गार्बेज उठाउने। नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँलाई ड्राइभिङ लाइसेन्स भएको हुनुहुन्छ, तर कसैलाई ड्राइभिङ गर्न दिँदैन क्या यहाँ। यहाँको सब लोकलले हो ड्राइभ गर्ने भनेको। तपाईँलाई हाम्रो जुन दाई हुनुहुन्छ होइन, मसँग त्यहाँ कारवासमा काम गर्नुहुन्छ, त्यो दाईको काम भनेको यो कम्पनीदेखि बाहिर अहिलेसम्म गाडी लान पाएको छैन त्यो दाईले, यहीँ भित्रै हो। त्यही यहाँदेखि तपाईँलाई यो पार्किङदेखि आफ्नो कार वास गर्ने ठाउँसम्म लाने हो, कार यो गाडी धुने हो होइन, त्यति हो क्या त्यो दाईले कुदाउने भनेको। उहाँसँग स्किल राम्रो छ, उहाँले कुदाउनुहुन्छ, यत्रो यत्रो हेभी गाडीहरू कुदाउनुहुन्छ, तर अहिलेसम्म उहाँले लाइसेन्स प्राप्त गर्न सक्नु भएको छैन र बाहिर कुदाउन दिँदैन क्या कम्पनीले। भनौँ यहाँको तपाईँलाई अब उनीहरूले अलिकति यहाँको हाइवेजको रुल्सदेखि लिएर हाइवे यहाँको तपाईँलाई धेरै सिस्टमहरूदेखि लिएर होइन, त्यो कारणले उनीहरूले दिँदैन पनि क्या। त्यही भएर र म कोही यदि आउन खोज्दै हुनुहुन्छ ड्राइभिङमा होइन, कस्तो हुन्छ भन्दाखेरि अलिकति यहाँ चाहिँ तपाईँलाई अलिकति गाह्रो छ क्या ड्राइभिङमा होइन, छट्टै भिसा लाग्ने पनि चान्स छैन र आइसकेपछि पनि तपाईँलाई लाइसेन्सको तपाईँलाई धेरै झमेला हुन्छ होइन। त्यही भएर राम्रो बुझ्नुहोस् होइन, बुझेर एप्लाई गर्नुहोस् होइन, एप्लाई गर्नुहोस्, राम्रै हुन्छ। अब तपाईँलाई राम्ररी लाइसेन्स पाएर तपाईँले काम गर्न पाउनुभयो भने त तपाईँलाई उबरहरू चलाएर होइन त्यो राम्रो कमाउन सकिन्छ, नकमाउन सक्ने होइन। नेपाली दाजुभाइहरू हुनुहुन्छ भन्दैछु म, हुनुहुन्छ तपाईँलाई 100मा भनौँ न तपाईँलाई धेरै 5% जति मान्छेहरू होइन ड्राइभिङमा पनि हुनुहुन्छ, तर उहाँहरूले लङ टर्म बसेर आफ्नो प्रोसेसहरू सबै कुरा फुलफिल गरेर यहाँको डकुमेन्ट्सहरू मिलाएर आफूले विभिन्न तपाईँलाई ट्रायलहरूदेखि लिएर हरेक कुरा पास गरेर होइन अनि मात्रै लाइसेन्स प्राप्त भएर उहाँहरू अहिले स्किल भएर होइन काम गर्दै हुनुहुन्छ त्यो फिल्डमा। हजुरहरू पनि कोही आउन खोज्दै हुनुहुन्छ ड्राइभिङमा भने बुझ्नुहोस् मजाले होइन, र आफूले बुझ्नुहोस्, उ गर्नुहोस् होइन, अनि आउनुहोस्, राम्रो हुन्छ है। यो एउटा सानो कुरा आज तपाईँहरूलाई जानकारी गराइदिएको मैले होइन, ड्राइभिङ सम्बन्धी यहाँको अवस्था सम्बन्धी होइन, ड्राइभिङमा कस्तो हुन्छ भनेर सानो एउटा भिडियो बनाइदिएको होइन।
हस् त गाइज, आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूको माया साथ सपोर्ट रहिरहोस् होइन। मेरो भिडियो पनि हरेक दिन आइरहेको छ होइन। तपाईँहरूको साथ सपोर्ट मायाले नै 2000 सब्सक्राइबर कम्प्लिट भएको छ मेरो। Thank you all for this much love होइन। यति मायाको लागि, तपाईँहरूको साथ सपोर्टको लागि धेरै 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 धन्यवाद होइन। अझै माया गरिदिनुहोस् होइन। जति पनि नयाँ हुनुहुन्छ दाजुभाइहरू, साथीभाइहरू, मेरो नयाँ भिडियोहरू हेर्दाखेरि, मेरो भिडियो हेर्दाखेरि नयाँ नयाँ भ्युवर्सहरू देख्छु म धेरैजना होइन। प्लिज सब्सक्राइब गरिदिनुहोस् होइन। तपाईँहरूको एउटा सब्सक्राइबले गर्दाखेरि मलाई अझै अझै भिडियो बनाउन अझै उत्साहित प्रेरित हुन्छ होइन। तपाईँहरूले गर्दाखेरि नै आजसम्म म अगाडि बढिरहेछु, भिडियोहरू बनाइरहेछु होइन। त्यसको लागि एउटा सब्सक्राइब गरिदिनुहोस् होइन। हस् त guys, love you, bye bye.